कोही कालिम्पोङ पढ्ने छ, कोही दार्जिलिङ पढ्ने छ, कोही के गर्ने छ। यो सबको लागि चाहिँ प्रशासन एउटा जिम्मेवारी आउनुपर्छ अनि पार्टीको मान्छेहरू पनि आएर यहाँको दायित्व गर्नुपर्छ। सिर्फ यहाँ नेताहरू मात्रै आएर पछाडि अगाडि घुमेर मलाई हुँदैन जस्तो लाग्दैन। आउनुहुन्छ उहाँ जुन अहिले जिटिए चलाउने अनित थापाज्यू पनि आउनुहुन्छ यहाँ है, उहाँले आफ्नो व्यवस्थामा कायम हुनुहुन्छ, उहाँले गर्नुभएको छ। राजु विष्टज्यू आउनुहुन्छ, उहाँ पनि आफ्नो काम यहाँबाट संसद भएर गएको उसको अधिकार हो है, यहाँ आउनुहुन्छ। तर जो चाहिँ म भन्नु चाहन्छु, जो चाहिँ उहाँहरूसँग पछि पछि चाहिँ जानुहुन्छ, यहाँ जुन हाम्रो अनित दाजुको पछि अगाडि पछाडि, उहाँलाई त थाहा छैन त यहाँको विशेषता थाहा छैन त। त्यति हाम्रो हुनसक्छ जिटिए चिफलाई त्यति आइडिया छैन त्यो रोडको विषयमा के गर्नुपर्ने, यहाँको सराउन्डिङ नानीहरूको, यहाँ पढ्ने नानीहरूको व्यवस्था के गर्नुपर्ने भन्ने चाहिँ उहाँ भाइहरूलाई छ, जो चाहिँ अगाडि पछाडि यहाँ हिँड्नुहुन्छ उहाँलाई याद हुनुपर्छ।
कहाँको हुनुहुन्छ?
म देवग्राम टिस्टाकै हो है।
देवग्राम टिस्टाको हुनुहुन्छ है। अनि जुन प्रकारले अहिले जुन राष्ट्रिय राजमार्ग 10 को जुन अवस्था छ नि है, धेरै अगाडि पनि धेरै जाम लागेर गइरहेको छ होइन, दिनदिनै धेरै असुविधाहरू भइरहेको छ। यहाँको अलिकति बताइदिनुहोस् न, के छ राष्ट्रिय राजमार्गको रोडको कन्डिसनहरू के कसो छ?
भाइ अब के भन्नु र, अब टिस्टाको अवस्था यस्तो शोचनीय छ, टिस्टा मात्रै भन्नु म सक्दिनँ। यदि तपाईँ सराउन्डिङ तपाईँको मल्ली, वेस्ट बेङ्गल मल्ली ब्रिजदेखि लिएर तपाईँको 27 माइलसम्म एकदमै दर्दनाक रोड छ। एज अ म ड्राइभर, म त्यो रोड जान्छु, हेर्छु र यति डमाडोल छ कि आज कुनै लोड गाडी लिएर हिँड्नु सक्दैन। भनौँ आज टिस्टामा मोटामोटी 300-400 जना नानीहरू छ, चिल्ड्रेन नानीहरू, कालिम्पोङ पढ्ने नानीहरू छ, उनीहरूको बेहालत भइरहेको छ, इक्जामको टाइम छ है। अब हुन त म त्यो भन्नु चाहदिनँ पिडब्ल्युडीले काम गरेर भनेर, उसको आफ्नो बलबुताले गर्दैछ। तर यो टिस्टा नदीको जुन अहिले तपाईँले देख्नुहुँदैछ, बिहान 8 बजीदेखि बेलुका अहिले 5, 5:30 बज्नु आँटिसक्यो। भर्खर भर्खर पानी जुन अब यहाँ जुन रोड देखिँदैछ है, नानीहरूको यति जजना अवस्था छ है, हामी देख्छौँ त्यो नानीहरू भोलि भविष्यमा के हुने हो। स्कुल अहिले इक्जामको टाइम छ है, नानीहरू इक्जाम दिनु सकेको छैन होइन। यो प्रशासनले यो चाहिँ हेर्नुपर्छ। अहिले यो टिस्टा भयो, गेलखोला भयो, 29 माइल भयो, जस्तै भसुवातिर भयो, त्यहाँ नानीहरू कोही कालिम्पोङ पढ्ने छ, कोही दार्जिलिङ पढ्ने छ, कोही के गर्ने छ। यो सबको लागि चाहिँ प्रशासन एउटा जिम्मेवारी आउनुपर्छ अनि पार्टीको मान्छेहरू पनि आएर यहाँको दायित्व गर्नुपर्छ। सिर्फ यहाँ नेताहरू मात्रै आएर पछाडि र अगाडि घुमेर चाहिँ मलाई हुँदैन जस्तो लाग्दैन। आउनुहुन्छ उहाँ जुन अहिले जिटिए चलाउने अनित थापाज्यू पनि आउनुहुन्छ यहाँ है, उहाँले आफ्नो व्यवस्थामा कायम हुनुहुन्छ, उहाँले गर्नुभएको छ। राजु विष्टज्यू आउनुहुन्छ, उहाँ पनि आफ्नो काम यहाँबाट संसद भएर गएको उसको अधिकार हो है, यहाँ आउनुहुन्छ। तर जो चाहिँ म भन्नु चाहन्छु, जो चाहिँ उहाँहरूसँग पछि पछि चाहिँ जानुहुन्छ, यहाँ जुन हाम्रो अनित दाजुको पछि अगाडि पछाडि, उहाँलाई त थाहा छैन त यहाँको विशेषता थाहा छ नि त। जति हाम्रो हुनसक्छ जिटिए चिफलाई त्यति आइडिया छैन त्यो रोडको विषयमा के गर्नुपर्ने, यहाँको सराउन्डिङ नानीहरूको, यहाँ पढ्ने नानीहरूको व्यवस्था के गर्नुपर्ने भन्ने चाहिँ उहाँ भाइहरूलाई छ, जो चाहिँ अहिले अगाडि पछाडि यहाँ हिँड्नुहुन्छ उहाँहरूलाई याद हुनुपर्छ। यहाँको व्यवस्था उनीहरूले गर्दाखेरि त यस्तो भयो भनेर चाहिँ उहाँहरूले सायद अर्जी चढाएपछि सायद माथि उपरवालाले चाहिँ यस्तो हुनुपर्ने रहेछ भनेर। त्यसै पनि उहाँ जिटिए चिफ त्यस्तो हामी त देख्दैनौँ, एकदम उसले गर्नुपर्ने कर्तव्य त गरिरहनु भएको छ। हामीले हेर्दाखेरि 4 अक्टोबरको बाढमा यस्तो यहाँ भयानक भयो, नानीहरूलाई त्यो स्कुल पुऱ्याइदिने काम यहाँ टिस्टा ब्रिजमा बस त्यो उस भएको थियो, त्यो दिन अहिले फेरि फर्केर आएको छ। यो पनि सानसानो व्यवस्था त गर्नु सकिन्छ नि त, कि माथिबाट हुनैपर्छ भन्ने कुरो छैन। यहाँबाट जब हाम्रो भाइहरूले जो चाहिँ अब उनीहरू त नियर हुनुहुन्छ, अनित थापा सरको नियर हुनुपर्छ, एकदम नजिकबाट जानुहुन्छ उहाँलाई, बेलुका फोन गरेर दाजु यस्तो व्यवस्था छ गर्दाखेरि उसले नगर्ने सवाल चाहिँ आउँदैन। अरे सबै त फुलफिल हुन्छ नि त। अब त्यो मैले भनेको थिइनँ कि अहिले नै एकदमै स्लिक रोड हुन्छ दिनुपर्छ भन्ने त्यो डिमान्ड होइन हाम्रो। यो अवस्था यस्तै छ, टिस्टाको अवस्था यस्तो जजना अवस्था छ। म कसैले घर पाएको छैन त्यो पनि म भन्दिनँ, त्यो व्यवस्था चल्दै होला हुँदै होला, त्यो हामीलाई भन्नु छैन। अब बुझ्नेले बुझिरहेछ, पाउला ठुलो कुरा हो। तर अहिलेको जुन व्यवस्था हेर्नुहोस्, यो रोडमा एउटा गाडी हिँड्नु सकेको छैन। आज टिस्टामा कुनै यस्तो खालको जुन अब डेलिभरी केस होला, कसै एक्सिडेन्ट केस भयो भने चाहिँ के भएर चाहिँ लिएर जान्छ अहिले यहाँ? एउटा गाडीसम्म चलेको छैन है। यो पनि हेर्नु नि त, मोटामोटी यहाँ जनसङ्ख्याको आधारमा मोटामोटी 7-8 हजार जनसङ्ख्या छ यहाँ। एउटा टिस्टा एउटा के भन्छ एरिया हो, ठुलो एउटा बस्ती एरिया छ। यदि हस्पिटलै लानु पऱ्यो भने राति कहाँबाट त लाने? यस्तो सब बुनियादी चिजहरू चाहिँ हामीले बचाएर राख्नुपर्छ यो चिजहरू।
जुन अक्टोबर 4 तारिक 2023 मा जुन प्रकारले एउटा टिस्टाले ठुलो विनाशलाई लिएर आयो है, धेरै घरहरू बेघर भयो, धेरै नानीहरू त्यही तपाईँले पढाइ क्षेत्रमा पनि धेरै यसले एफेक्ट पर्यो भने धेरै व्यवसाय क्षेत्रमा पनि धेरै है असुविस्तार भयो। तर जुन प्रकारको अहिले टिस्टाको बाढ पीडितहरू अथवा यो कतिवटा कुराहरू बेसिक समस्याहरू छँदैछ, तर तपाईँ यत्रो साल तपाईँ यो राष्ट्रिय राजमार्ग 10 मा गाडी लिएर हिँड्नु भएको होइन, तपाईँले व्यवसाय नै राष्ट्रिय राजमार्ग 10 हो अनि एउटा लाइफलाइन पनि भनेर चिनिन्छ है। अनि तपाईँलाई के लाग्छ अब राष्ट्रिय राजमार्गको भविष्य के, तपाईँलाई के लाग्छ?
एकदमै जिरो छ भाइ, जिरो छ।
हजुर।
यहाँ यो जुन एउटा रक छ, यो रोड, यो हिमाली जुन रोड छ, यो रोडमा पहिला के थियो भने एउटा अहिले 22 र 24 फुटे गाडी आउँदैछ।
हजुर। हजुर।
कसले एलाउ गरेको छ यहाँ भाइ?
हजुर।
एलाउ त कसैले गरेको छैन। रोड त्यही हो, बेसिक रोड त्यही छ, टर्न बेस त्यही छ है।
हजुर।
अब हामी जाँदाखेरि आज एज म ड्राइभर खलासीदेखि अहिले अनर भएको म 33-34 वर्ष भयो।
हजुर।
मलाई थाहा छ कालीझोडा सेती ब्रिजदेखि यता हिली रिजन भन्थ्यो, हिली उस भन्थ्यो र कुनै पनि प्रशासनलाई सोद्धाखेरि हिल पर्मिट माग्थ्यो।
हजुर।
खै त अहिले त माग्दैन त हिल पर्मिट।
माग्दैन।
यहाँ 16 चक्के गाडी आइरहेछ, 18 चक्के गाडी आइरहेछ।
हजुर। हजुर।
हेर्नु यहाँ भन्नुपर्दाखेरि अब तपाईँले मुख खोलिहाल्नुभयो भन्नुपर्छ मैले त होइन।
हजुर।
आज यो रोडले पहिला हाम्रो जमानामा 5 टन माल बगिन्थ्यो भाइ, सिक्किममा 5 टन माल लिएर जान्थ्यौँ हामीले, एलाउ हाम्रो 5 टन थियो भने बिस्तारै अब विकसित भयो, सिल्क रोड हुँदै गयो, पिडब्ल्यूले एलाउ गर्यो, यसले त्यसको कुनै लेखापढी पनि छैन, हामीलाई जानकारी पनि छैन।
हजुर। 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 हजुर।
त्यसमा एमबिआई पासिङ हुँदै गयो, 5 टनदेखि लिएर 8 टन भयो, 8 टनदेखि लिएर 10 टन भयो, 10 टनदेखि अहिले जेन्युन अहिले चिजमा अहिले जो पनि गाडी हिँड्दैछ, चाहे त्यो 18 चक्के होस्, चाहे के भन्छ 12 चक्के होस्, चाहे 10 चक्के होस्, चाहे त्यो एलपी गाडी नै होस्, अहिले हार्डली बेसी भएको छ नि हिलमा चलाउने गाडीहरूको 18,500 ग्रस छ।
हजुर।
सुन्नुहोस् तपाईँले, ग्रस छ भने त्यो गाडीको ओजन 7 टनदेखि 7.5 टन छ, ग्रस वेट छ।
हजुर। हजुर।
आज 7,000 इँटा लिएर आउँदैछ, 7 3 21 टन त तपाईँको इँटाको वेट भयो।
इँटाको वेट।
र तपाईँ फेरि प्लस हालिदिनुहोस् 8.5 टन, 8 टन चाहिँ तपाईँको खाली गाडी जोड्नुहोस्, 21 र 8 कति भयो?
हजुर। 21 र 8 जोड्दाखेरि तपाईँको 29।
29 टन त गाडी लिएर आउँदैछ।
अनि रोड कसरी भयो त?
रोड चाहिँ कसरी हुन्छ यहाँ भाइ?
हजुर।
हेर्नुहोस् न, यो रोड कसरी चाहिँ बनिन्छ यहाँ?
हजुर।
आज हेर्नुहोस् न, हामी त हेर्दैछौँ बिहानदेखि बेलुकादेखि हामी 33-34 वर्ष जनी खपाइदियौँ यो रोडमा।
हजुर। हजुर।
यो रोडको क्षमता नै छैन।
हजुर।